स्टार्ट गर्दा ल स्टार्ट गरौँ।
सम्पूर्णमा नमस्कार, म लक्ष्मी पौडेल, रीति फाउन्डेसनको नियमित बहस श्रृङ्खला सवाल उद्यमीकोमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक हप्ताको हरेक महिनाको दोस्रो र अन्तिम बुधबार आयोजना हुन्छ। कार्यक्रमको चौथो श्रृङ्खलामा आज हामी सुर्खेतको चर्चित उद्यमी हिमा उपाध्यायसँग कुरा गर्दैछौँ। सवाल उद्यमीकोमा हामीले विभिन्न उद्यमीहरूसँग उद्यमका कुरा, उद्यमीका कुरा र उद्यमीहरूका एकदम सङ्घर्षका कुराहरू गर्छौँ। स्वागत छ हिमा उपाध्यायज्यू।
धन्यवाद।
अनि जस्तो तपाईँको उद्यमको यात्रा चाहिँ तपाईँ अहिले यहाँ यो अवस्थासँग हुनुहुन्छ, कहाँबाट सुरु भयो र कसरी सुरु भयो?
मेरो यो व्यावसायिक यात्रा चाहिँ 2068 साल वैशाखदेखि मैले राष्ट्रिय स्तरको पत्रिका वितरणबाट सुरु गरेको हो। 68देखि अहिले 77सम्म लगभग 9-10 वर्षको यात्रा भयो।
जस्तो तपाईँलाई चाहिँ के कुराले चाहिँ उद्यमी बन्न प्रेरणा मिल्यो होला?
यो आर्थिक सम्पन्न र विपन्न बिचको जुन खाडल छ, त्यो खाडलले कतिपय आफन्त र पराईबाट पनि हुने जुन व्यवहार छ, आर्थिक हैसियतलाई लिएर गरिने जुन व्यवहार छ, त्यो व्यवहारले चाहिँ मलाई एकदमै छुन्थ्यो र मान्छेसँग सम्पत्ति भयो भने मात्रै इज्जत मान सम्मान पाउँदो रहेछ भन्ने खालको त्यो बाल मस्तिष्कमा त्यो पसेको भएर मलाई सानैदेखि नै उद्यम गर्नुपर्छ र आर्थिक रूपमा सम्पन्न बन्नुपर्छ भन्ने खालको त्यो सोच थियो। त्यसैलाई पूर्णता दिनका लागि मैले चाहिँ व्यापारमा हात हालेको।
जस्तो तपाईँ चाहिँ अहिले एक सफल उद्यमीको रूपमा रहँदै गर्दा तपाईँले उद्यम सुरु गर्दादेखिको अहिलेसम्मको चाहिँ एउटा बिचको कथा हुन्छ नि, यो चाहिँ कस्तो रह्यो, यो बिचमा संक्षेपमा बताइदिनुहोस् न।
यो यात्रा चाहिँ अब सुरुवात गर्दैखेरि एकदमै कमजोर आर्थिक अवस्था र पारिवारिक पृष्ठभूमि पनि व्यापार नभएको हुँदाखेरि एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो। जस्तो फेमिलियर ब्याकग्राउन्डमा बिजनेस भएको भए त्यति असहज हुन्थेन होला, मेरो चाहिँ त्यस्तो नभएको भएर जिरोबाट नै स्टार्ट गर्दाखेरि धेरै नै उतार चढाव भयो। अब सुरुमा त पुँजीकै अभाव भयो होइन, पुँजीलाई व्यवस्थित गर्दा गर्दै अब जनशक्ति अभाव, उद्योग भनेको एकल गर्ने पनि होइन, व्यवसाय व्यापार जस्तो अरूले बनाएको सामग्री ल्याएर बेच्ने कुरा पनि भएन होइन। यो समूहमा गर्ने काम भएको भएर समूहलाई व्यवस्थापन गर्नलाई चाहिँ गाह्रो भयो, आर्थिक रूपमा पनि गाह्रै भयो र अझै पनि यो उद्योग भनेको सामूहिक गर्ने काम भएको भएर सहज चाहिँ छैन र पनि व्यवस्थित गर्दै लैजाँदाखेरि जति असहज थियो त्यति चाहिँ छैन।
जस्तो तपाईँले सुरुमा उद्यम गर्दै गर्दा चाहिँ कसरी सुरु गर्नुभएको थियो, त्यो सुरुको पोइन्ट चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो चाहिँ म +2 पढ्दै गर्दाखेरि कक्षा 12 पढ्दाखेरि मेरो विवाह भयो। विवाह भएपछि आर्थिक अवस्था त्यति राम्रो थिएन, त्यसैले अब केही गर्नुपर्छ भन्ने मनमा सोचिसकेपछि अब के गर्ने त भनेपछि जे उपलब्ध छ त्यही गर्ने भनेर यो राष्ट्रिय पत्रिका बाँड्ने कामबाट चाहिँ मैले सुरु गरेको हो। त्यसैलाई निरन्तरता दिँदा दिँदै मैले यो छापाखानामा लगानी गरेँ। अनि छापाखानामा लगानी गरिसकेपछि अहिले अब हाम्रो बिसी ग्रुप भनेर हामीले चलाएको फर्महरू, हामीले चाहिँ गर्ने कामहरू चाहिँ तपाईँको 14-15वटा सेक्टरमा हामी काम गर्छौँ, हाम्रो ग्रुपले चाहिँ काम गर्छ। त्यो अन्तर्गतको अहिले यो मैले चलाइराखेको भवानी छापाखाना पनि एक हो।
जस्तो अनि कर्णाली प्रदेशमा चाहिँ तपाईँले सुर्खेतमा बसेर उद्यम गर्दै गर्दा कर्णाली प्रदेशमा उद्यमीहरूलाई चाहिँ कस्ता कस्ता बाधाहरू छन् जस्तो लाग्छ तपाईँलाई?
कर्णाली नभएर अब कर्णाली त नेपालकै पिछडिएको प्रदेशका रूपमा अब पहिला विकास क्षेत्र हुँदाखेरि पनि पछाडि नै परेको हो होइन। क्षेत्रफलको हिसाबले धेरै भए पनि आर्थिक रूपमा चाहिँ पछाडि परेको हो। अहिले पनि अल नेपाल र यो कर्णाली प्रदेशको समस्या भनेको उद्यम गर्दाखेरि पहिलो समस्या भनेको उद्यमीलाई वित्तीय पहुँच नहुनु। वित्तीय पहुँचमा एकदमै गाह्रो, अब आर्थिक रूपमा समस्या एउटा भयो। अरू चाहिँ केन्द्रीकृत सोच हुनु। अहिले पनि तपाईँको अब मैले छापाखाना व्यवसाय हेरिरहँदाखेरि गरिरहँदाखेरि कर्णाली प्रदेशको धेरै कामहरू चाहिँ बाहिर जान्छ। मैले आफूले गरेको पेसा भएर मैले योसँग जोडेँ होइन। जस्तो अब प्रदेश सरकारले जति पनि काम गर्छ, हामीले करोडौँ लगानी गरेर यहीँ काम गर्छौँ, त्यो क्षमता हामीसँग छ उहाँहरूलाई दिने, र पनि उहाँहरूले चाहिँ एकदम केन्द्र काठमाडौँलाई नै टार्गेट गरेर व्यापारहरू सबै बाहिर दिइराख्नु भएको भएर सब समस्या भनेको केन्द्रीकृत सोचाइ, अब जनशक्ति अभाव छ होइन, यहाँ पाउँदैन मान्छेहरू, सिप भएको मान्छे छैन, बेरोजगार छौँ भन्ने कुरा छ, तर सिप सिक्न चाहँदैन यहाँको युवा। बाहिर गएर भाँडामा छ, तर यहाँ सिप सिकेर यहीँ रोजगार हुनुपर्छ, परिवारसँगै बसेर दुई पैसा आम्दानी गर्नुपर्छ भन्ने सोच छैन। त्यसपछि कच्चा पदार्थको अभाव हुनु, विद्युतमा अनियमितता हुनु, उद्योगप्रति सरकारको नीति कमजोर हुनु लगायतको अब लगानीको ग्यारेन्टी नहुनु, सबभन्दा समस्या लगानीको ग्यारेन्टी नहुनु। मैले चाहेर पनि लगानी गर्न सक्दिनँ, किनभने त्यसको लगानीको ग्यारेन्टी न सरकारले गर्न सक्छ, न त हामीले आफूले जोखिम मोलेर गर्दा पनि हामी चाहिँ सफल हुन नसकेको, कति साथीहरू चाहिँ लगानी गरेर करोडौँ लगानी गरेर पनि पलायन हुनुभएको, त्यहीले डुबेर भोलि भएको अलिअलि सम्पत्ति पनि त्यसैमा डुबाएर पलायन हुनुभएको धेरै उदाहरणहरू छ। यसैलाई लिएर सरकारले चाहिँ उद्योगप्रति उद्योग बिना देश समृद्ध हुन्न भन्ने भाषण गरे पनि उद्योगलाई हेर्ने दृष्टिकोण, उद्योगप्रति गर्ने व्यवहार, उद्योगीलाई गरिने व्यवहार, उद्योगलाई प्रमोट गर्नुपर्छ भन्दा पनि हतोत्साहित गर्ने खालका नीतिका कारण हामी चाहिँ अप्ठ्यारोमा परेका छौँ अहिले।
अनि जस्तो तपाईँ एक सफल उद्यमी हुँदै गर्दा, एक महिलाको रूपमा उद्यमी हुँदै गर्दा चाहिँ उद्यमशीलताले चाहिँ महिला सशक्तिकरणमा चाहिँ कस्तो मद्दत गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
महिला सशक्तिकरण र उद्यमशीलतालाई जोड्दा एक अर्काका परिपूरक हुन् भन्ने लाग्छ मलाई। जबसम्म आफूसँग जस्तो केही गर्न चाहँदाखेरि गोजीमा पैसा नहुनु होइन, आर्थिक रूपमा सक्षम नहुनु, श्रीमानकै भर पर्नु, श्रीमानसँगै मागेर तरकारीदेखि लाएर घरमा आवश्यक कुराहरू पुर्याइरहँदाखेरि आफूले उद्यम गर्दाखेरि उहाँले आफूले कमाएको पैसाले घर व्यवहार चलाउनु भयो भने श्रीमानको पैसा बचत हुन्छ। यसरी एउटा सामान्य उदाहरणलाई लिएर पनि महिला उद्यमशीलताले पारिवारिक समृद्धिदेखि लाएर महिलाको आत्मविश्वास वृद्धि गर्नेदेखि लाएर धेरै क्षेत्रमा यसले जति पुरुषले गर्दाखेरि प्रभावकारी हुन्छ त्योभन्दा पनि अझ प्रभावकारी महिलाले गर्दा हुन्छ। किनभने महिलाले कुन ठाउँमा कसरी गर्ने भन्ने कुरा चाहिँ अलि धेरै विचार गर्छन् भन्ने चाहिँ मलाई लाग्छ।
अनि जस्तो महिलाले उद्यम गर्दै गर्दा चाहिँ यस्तो सामाजिक चाहिँ सोच हुन्छ नि, समाजको चाहिँ धारणा कस्तो पाउनुभयो तपाईँले एक महिलाको रूपमा उद्यम गर्दै गर्दा अलि त्यो भोगेको कुरा?
सामाजिक सोच त अहिले पनि मैले व्यवसाय गरेको 9-10 वर्षको यो पिरियडमा पनि समाजले हेर्ने दृष्टिकोण र समाजले सोच्ने कुरा के हुन्छ भनेर हामी त्यसको पछाडि लाग्यौँ भने हाम्रो उद्देश्य के हो भन्ने बिर्सन्छौँ। मैले चाहिँ अहिले पनि समाजले के भन्छ भन्ने कुरासँग मलाई खासै त्यति चासो हुँदैन। जेसुकै भन्होस्, सही गर्ने हो, सही कुरालाई उनीहरूले गलत भन्छन् भने गलत कुराको पछाडि लागेर हामी पनि गलत हुनु छैन। समाजले के भन्छ भन्ने कुरासँग त मेरो उद्यम र समाजले के भन्छ भन्ने कुरा काहीँ पनि यसले म्याच खाँदैन। कहीँ कहीँ मेरो बिजनेसमा त्यही सामाजिक कुराले गर्दाखेरि काहीँ अप्ठ्यारो पर्यो भने त्यसको विषयमा म बोल्नुपर्छ, स्वाभाविक हो।
अनि
तर कसैले गलत भन्दै हिँड्छ भने त्यसको पछाडि लागिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन आफ्नो कुरा चाहिँ।
जस्तो महिलाहरूलाई चाहिँ अहिले पनि कर्णाली प्रदेशमा चाहिँ उद्यम गर्ने महिलाहरू चाहिँ एकदमै कम भएको चाहिँ तथ्याङ्कले देखाउँछ होइन। महिलाहरूलाई चाहिँ उद्यममा जोड्न चाहिँ कति आवश्यक छ अनि कसरी जोड्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
महिलालाई उद्यममा जोड्न त सकभर जति पनि महिलाहरू हुनुहुन्छ उद्यममा जोडिँदा हामीले देखेको समृद्ध कर्णाली को सपना साकार हुन्छ। तर अब जोड्ने कुरामा सम्भव सर्वप्रथम त सरकारको नीति नै महिला मैत्री हुनुपर्छ। महिलालाई उद्यममा जोड्ने खालको जबसम्म सरकारी नीति हुँदैन तबसम्म तपाईँको दुना टपरीको उद्योग पनि चलाइराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। तर सरकारले प्रमोट गर्ने कुरामा अनुदानको नाम ल्याउँछ, एकजनालाई 5 लाख 10 लाख अनुदान दिएर केही पनि हुँदैन। अनुदान भनेको मान्छेले सित्तैमा ल्याएर खाने भन्ने जुन सोच छ हाम्रो, त्यो सोचलाई प्रमोट सरकारले गरिराखेको छ र उद्यम गर्नेलाई भन्दा पनि आफ्ना नातागोता आफन्त पर्नेलाई 5 लाख रुपियाँ दिने, 10 लाख रुपियाँ दिने, उद्यम के छ नहेर्ने, त्यसको बेनिफिट के हो, रिजल्ट के हो, दिइसकेपछि त्यसको फलोअप छैन। लगानी सही ठाउँमा गरियो या गलत ठाउँमा गरियो भनेर सरकारले आफ्नो नीतिगत रूपमै अगाडि रिजल्ट नहेर्दासम्म गाह्रो चाहिँ गाह्रो छ।
अनि जस्तो कर्णाली प्रदेशमा अलि विकट भनेर चिनिन्छ, कर्णाली प्रदेशमा चाहिँ महिलाहरू चाहिँ उद्यम गर्नलाई सजिलो छ, कस्तो छ? महिलाहरू चाहिँ एकदम सहजै उद्यम गर्न सक्छन् अथवा?
यो भौगोलिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा जति महिलाले जुन कुरा बेहोर्नुपर्छ त्यसमा पक्कै पनि पुरुषलाई जस्तो सहज छैन। तपाईँको एउटा उद्यम गर्ने महिलाले 10 जनालाई रोजगारी दिएको छ, उसले 10-5 भनौँ न एउटा सर्टेन टाइममा चाहिँ उसले उद्योगलाई समय दिनुपर्छ। त्यसको अलावा महिलाले दिनै पर्ने ठाउँ भनेको आफ्नो बच्चा बच्ची, आफ्नो परिवार, उसको घरको काम सबै कुरालाई म्यानेज गरेर उसले गर्नुपर्ने भएको हुँदाखेरि पुरुषले जस्तो एकदम स्वतन्त्र भएर व्यवसायले नै समय दिएर त्यसकै प्रमोटमा लाग्ने अवस्था चाहिँ छैन, अहिले पनि छैन र विगतका दिनमा पनि थिएन र भोलि पनि यसलाई सहज गराउने हो, तर पुरुषकै दाँजोमा गर्न चाहिँ सम्भावना अलिक कम छ।
तपाईँले चाहिँ उद्यम गर्छु अथवा व्यवसाय गर्छु गर्दाखेरिमा एउटा टर्निङ पोइन्ट हुन्छ नि, तपाईँ ट्याक्क त्यो यताउताको अवस्थामा कुनै व्यक्ति अथवा त्यस्तो कुनै परिस्थितिबाट चाहिँ यो यता उद्यम गर्नतिर लाग्नुभयो, त्यस्तो केही सम्झना छ?
मलाई त्यस्तो भन्दा पनि मैले भनिहालेँ, आर्थिक हैसियतले जुन मान्छेलाई गरिने जस्तो सँगै खाना खान बस्दा पनि एउटा आर्थिक हैसियत कमजोर भएकोलाई दाल भात तरकारी मात्रै दिनु र आर्थिक हैसियत अलिक बलियो भएकालाई त्यसमा थप कुरा पनि खालेर खाना दिने जुन त्यो संस्कार मान्छेले कस्तो भन्दाखेरि आर्थिक हैसियतकै आधारमा गरिने दैनिक व्यवहारहरूले चाहिँ मलाई एकदम टच गरेको हो के। त्यो भएर कम्तीमा आर्थिक रूपमा सक्षम नभएसम्म मान्छेलाई इज्जत पाउनलाई बराबर खानालाई पनि आर्थिक रूपमा सक्षम हुनुपर्दो रहेछ भन्ने मेरो बाल मस्तिष्कदेखि नै त्यो प्रभाव परेको हुँदाखेरि मलाई चाहिँ बिजनेस नै गर्नुपर्छ। जस्तो अब तपाईँको सरकारी जागिर खायो भने सर्टेन पर्सेन्ट कि पनि भ्रष्टाचार गर्नु पर्यो, नभए त तपाईँको अधिकृतले खाने तलब कति हो भनेपछि नेपाल सरकारले तोकेको हुन्छ होइन। एउटा शुद्ध शुद्ध कर्मचारीले तर बिजनेस भनेको जति लार्ज स्केलमा गर्न सक्यो, जति आफूले समय दिन सक्यो, जति त्यसमा आफूले ध्यान दिन सक्यो, त्यो अनुसारको आफूले बेनिफिट लिन सकिन्छ। तर जागिर खाएर एउटा अर्काले तोकेर दिएको तलबले के भने त्यसले पुर्याउन सक्नु पर्यो, नभए आफ्ना इच्छा चाहना, आफ्ना अरू आवश्यकता पुरा गर्नलाई त्यसले पुग्दैन। त्यो भएर मलाई चाहिँ जबसम्म मान्छेको सोच त्यो पनि व्यापार भन्दा पनि उद्योगमा लगायो भने हाम्रो देशको समृद्धिको कुरामा चाहिँ व्यापार भन्दा उद्योगले सहज बनाउँछ, देश समृद्धतिर लान्छ भनेर चाहिँ मलाई यो व्यापार भन्दा पनि उद्योग गर्नुपर्छ भन्ने चाहिँ सोच आएको हो।
जस्तो अनि तपाईँले कहिले जागिर गरौँला भन्ने सोच्नु भएन सानोमा यो उद्यम गर्नुभन्दा पहिला?
जागिर गर्ने नै भनेर मैले सरकारी जागिर अनि प्राइभेटमा जागिर खाम्ला भन्ने त्यस्तो भएन। मैले अब +2 पढ्दै गर्दाखेरि म कोठा भाडा लिएर बस्दाखेरि कोठा भाडा तिर्ने समस्या भएपछि मैले जस्तो सोसियल मुभमेन्टमा हामी पहिला पनि टच थियौँ होइन, म बाल क्लबदेखि नै काम गरेको हो। बाल क्लबले पनि मलाई एकदम आत्मविश्वास चाहिँ जगाउनमा त्यसको पनि महत्त्वपूर्ण भूमिका छ। म बाल क्लबदेखि नै सामाजिक सङ्घ संस्थामा जोडिएको भएर मैले त्यहाँ भोलिन्टियरको रूपमा काम गर्दाखेरि जस्तो महिनाको 500-700 आफ्नो पढाइ पनि नबिग्रिने र 500-700 पैसा हुँदाखेरि कोठा भाडा तिर्नदेखि लागि आफ्नो पकेट खर्चसम्म हुने भएको भएर त्यहाँ चाहिँ काम गरेँ। तर जागिरै खान पर्ने मानसिकता चाहिँ मलाई कहिले पनि आएन, जागिरी गर्नुपर्छ भन्ने चाहिँ अहिले पनि कहिले काहीँ लाग्छ। अब पढेको भए पढियो भने अझै पनि मजाले जागिर खान सकिन्छ भन्ने हुन्छ, तर कसैले ठिक्क तोकेर दिएको तलब कि भने त्यसमा अरू केही गर्न सक्नु पर्यो, नभए त त्यो पैसाले त हामीलाई पुग्दैन भन्ने खालको त्यो सोच आएको भएर पनि जागिर खाने त्यति चाहना चाहिँ भएन।
जस्तो तपाईँ एक उद्यमी बन्दै गर्दा आफूले जागिर खाएको भए तपाईँ मात्रैले खानुहुन्थ्यो, उद्यमी बनेर व्यवसाय गरेर अरूलाई पनि रोजगारी दिनुभएको छ। त्यो गर्दै गर्दा चाहिँ आफ्नो पेसाप्रति चाहिँ कस्तो लाग्छ, कति सन्तुष्ट हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई, गर्व लाग्छ अथवा कस्तो?
पेसाप्रति सन्तुष्ट त हुनै पर्यो, किनभने आफूले गरेको काम हो। असन्तुष्ट सन्तुष्ट भयो भने त स्टपै हुन्छ, सन्तुष्ट 100% त हुने कुरा भएन। तर आफ्नो पेसामा जस्तो हाम्रो पेसा भनेको शिक्षासँग जोडिएको, अलिकति बौद्धिक व्यक्तिहरूसँग जमघट हुने भएको भएर पनि पेसा इज्जतिलो पेसा हो होइन, अरू अरू जस्तोसँग जोड्ने कुरा पनि भएन। अनि शिक्षासँग जोड्न पाउँदाखेरि मलाई के लाग्छ भन्दा कर्णालीको यो अहिलेको परिवेश र विगत पनि हामीले भोग्दै आएको परिवेशमा शिक्षालाई अलिकति जोड दिनुपर्छ। चाहे उद्योग गरौँ, चाहे अरू कुनै कामबाट भए पनि शिक्षालाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ। जबसम्म शिक्षामा लगानी हुँदैन, जबसम्म शिक्षालाई प्रमोट गरिँदैन, तबसम्म यी सबै कुराहरू पछाडि नै परिरहेछन् भनेर मलाई चाहिँ शिक्षासँगै काम गर्न अलिकति धेरै मन हुन्छ कि।
हजुर, जस्तो तपाईँले उद्यम गर्ने बेलाको परिस्थिति अब अहिले चाहिँ यहाँ कर्णाली प्रदेशमा अथवा सुर्खेतमा उद्यम गर्न नयाँ चाहनेहरूलाई चाहिँ त्यो बेलाको तपाईँको बेलाको भन्दा अहिले कति सहज छ जस्तो लाग्छ तपाईँलाई उद्यम गर्न, नयाँ उद्यमीहरू?
अब सहज भन्ने कुरा त आफ्नो सोचाइ, आफ्नो पारिवारिक पृष्ठभूमि, आफूलाई सहयोग गर्ने व्यक्ति र त्यसको बजार के छ भन्ने कुरा चाहिँ पहिलो कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जसले पनि केही उद्यम गर्न चाहनुहुन्छ भने पहिला सुरुमा उहाँहरूले उहाँहरूको बिजनेस प्लान र उहाँहरूको गर्न चाहेको बिजनेसको मार्केट यो ठाउँमा नभए बाहिर कहाँ छ त, कहाँ छ, हामी केसको लागि उत्पादन गर्दैछौँ, उत्पादन गरिसकेपछि हामीले कहाँ वितरण बेच्ने त्यसलाई होइन भन्ने कुरा चाहिँ पहिलो सुरुमा हेर्नुपर्छ। नभए तपाईँले अर्काले गरेकै देखेर यदि कुनै पनि व्यवसायमा हाम फाल्नुभयो भने तपाईँसँग केही पनि बिजनेस प्लान छैन, यो गर्छु भन्ने छैन, अर्काले गरेकै देखेको भरमा गर्नुभयो भने त्यहाँ चाहिँ सफल हुँदैन। किनभने इच्छा शक्ति त आफ्नो ठाउँमा छ, लगानी पनि आफ्नो ठाउँमा छ, तर त्यसलाई भोलि तपाईँको मार्केट के हो त? तपाईँले कर्णालीमा उत्पादन गरेर अमेरिकामा बेच्ने हो कि कर्णालीको जुम्लामा उत्पादन गरेर सुर्खेतमा बेच्ने हो कि, यदि सुर्खेतमा बेच्ने हो भने सुर्खेतमा कति बिक्री हुन्छ, तपाईँको उत्पादन कति हुन्छ, त्यसमा तपाईँको बेनिफिट कति हुन्छ, तपाईँले कति वर्षमा कति आम्दानी गर्ने, तपाईँले कत्रो खालको उद्योग गर्ने, कस्तो खालको उद्योग गर्ने, टार्गेट कसलाई गर्ने होइन। जस्तो अब अहिले कोरोनाको महामारीको बेलामा तपाईँका कति उद्योगहरू धराशायी छन्, कैयौँ उद्योगहरू धराशायी छन्, भाडा तिर्न सकेको छैन, मान्छे पलायन भएको छ, घर जग्गा बेचेर साहुको ऋण तिर्न पर्ने अवस्था छ होइन। यदि भोलि यस्ता अवस्था फेरि आउँदैनन् भन्ने छैन। यो अवस्थामा पनि मैले के गरेँ भने बेटर गर्न सक्छु, पलायन हुँदिनँ, म पलायन हुँदिनँ भन्ने कुरा चाहिँ तपाईँले अगाडि नै आफूले सोच विचार गरेर त्यसको प्लानिङ गरेर गर्नुभयो भने चाहिँ जुनसुकै क्षेत्रमा काम गरे पनि सफल भइन्छ भन्ने मलाई लाग्छ।
जस्तो कर्णाली प्रदेशमा चाहिँ अब नयाँ उद्यमी, नयाँ उद्यम गर्न चाहने, स्टार्टअप गर्न चाहनेहरूले चाहिँ तपाईँले अन्य के सल्लाह दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
म सर्वप्रथम त तपाईँले गर्ने उद्योग के हो नभए व्यवसाय के हो, त्यो व्यवसायको बारेमा तपाईँले कति बुझ्नु भएको छ, तपाईँले किन त्यो गर्न चाहनुहुन्छ, वास्तवमै तपाईँले चाहेर भोलि त्यसमा भविष्य खोजेर गर्ने हो कि अर्को एकजनाले त्यही काम गरेको देखेर तपाईँलाई रहर लागेर गर्ने हो कि, यो दुईटा कुरामा क्लियर हुनु जरुरी छ। कुनै पनि कुरा गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि मैले किन गर्दैछु त, यो के का लागि गर्दैछु, यसको उद्देश्य के हो, योबाट प्राप्ति के हुन्छ भन्ने कुरा तपाईँले त्यसको आफू क्लियर हुनु भएन भने चाहिँ भोलि के हुन्छ, समय कस्तो आउँछ, परिस्थिति कस्तो आउँछ, त्यसलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरा चाहिँ तपाईँले अग्रिम एउटा प्लानिङ गर्नु भएन भने गाह्रो छ। तपाईँले मार्केट, त्यसपछि मार्केट कस्तो छ र तपाईँले त्यो व्यवसाय गर्दाखेरि तपाईँको व्यावसायिक योजना हुनु जरुरी छ। व्यावसायिक योजना भएन भने तपाईँले गर्न लागेको काम सफल हुन्छ भन्ने कुरामा तपाईँ आफै कन्फ्युज हुनुहुन्छ भने बाँकी कुरा पछाडिका के हुन्छन् भन्ने हुँदैन। त्यो भएर बजार र तपाईँले व्यावसायिक योजना चाहिँ गराउनु भयो भने जुनसुकै काम गर्दाखेरि पनि सहज र सफल भइन्छ भन्ने मलाई लाग्छ।
त्यस्तो लगानीको कुरा छ नि, कसैलाई चाहिँ एकदम लगानी गर्न चाहिँ पैसा अथवा यो आर्थिक अभाव भन्ने हुन्छ, अलि उहाँले चाहिँ धेरै लगानी सुरुमै गर्न चाहनुहुन्छ अथवा त्यस्तो छ चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, सुरुमै धेरै लगानी गर्नुपर्छ भन्ने लाग्छ कि अथवा उद्यम गर्दै गर्दा सानो लगानीबाट पनि ठुलो पछि चाहिँ सफलता प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ?
यो गर्ने कुरामा लगानी पनि आवश्यक चिज हो होइन। मैले मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मैले चाहिँ अरूले बाँड्दै गरेको पत्रिका अरूले सटर भाडामा लिएको पेटीमा राखेर बाँड्न सुरु गरेको हो। मेरो लक्ष्य उद्देश्य भन्ने भने मेरो पनि केही थिएन त्यति बेलामा, मैले बाँड्ने हो भन्ने थियो। काम गर्दै जाँदाखेरि थोरै लगानीबाट सुरु गरेर पनि ठुला ठुला सपना देखेर तिनलाई पुरा गर्न सकिन्छ भन्ने लाग्छ। किनभने जुन काममा हामी लगनशील, मेहनती, सबभन्दा त धैर्य हुन सिक्नुपर्छ। जस्तो तपाईँले केही काममा हात हाल्नुभयो, 3 महिना 6 महिनामा तपाईँले सोचेको जस्तो प्रतिफल प्राप्त भएन भने ए योबाट हुँदो रहेछ भनेर जब तपाईँ हतोत्साहित हुनुहुन्छ, त्यसपछि तपाईँका धेरै अप्ठ्याराहरू त्यहाँबाट सुरु हुन्छन्।
किनभने मान्छेले बाहिर तपाईँका पछाडि बोल्ने मान्छे जो हुन्छन् तपाईँलाई सपोर्ट नगर्ने, यसले केही गर्न नसकोस्, यसलाई जसरी भए पनि ब्याक गर्नुपर्छ भन्ने खालका मान्छेहरू त्यहाँबाट सुरु हुन्छन्। त्यो भएर तपाईँ आफू पहिला सुरुमा चाहिँ आत्मविश्वास चाहिन्छ। त्यसपछि आत्मविश्वास भइसक्यो भने लगानी पुँजी त धेरै नै गर्नुपर्छ भन्ने भएन। तपाईँले कुन सेक्टरमा लगानी गर्न चाहनुभएको हो, तपाईँसँग पुँजी कति छ, त्यसलाई सुरु सानोबाट सुरु गरेर पछि अब आधुनिकमा जाने र अहिले तत्काल हामीसँग जे छ त्यहीमा सुरु गर्न पनि सकिन्छ।
अनि जस्तो यो अहिले चाहिँ स्थानीय सरकार नजिकै छ, उद्यमीहरूका लागि सबभन्दा नजिकको सरकार अनि प्रदेश सरकार छ। यो स्थानीय सरकार अथवा प्रदेश सरकारले चाहिँ उद्यमशीलता फस्टाउनको लागि कस्तो नीति चाहिँ ल्याउनुपर्छ होला जस्तो लाग्छ तपाईँले?
सरकारले गर्नुपर्ने त अहिले हामी जति पनि पछाडि परेका छौँ सरकारका नीतिका कारणले पनि हामीलाई धेरै अप्ठ्यारो भएको छ होइन। जस्तो अब तपाईँको यहीँ उद्यम गर्न चाहने, मैले पनि अब यहाँ अब कर्णालीमा केही गर्न चाहन्छु, म कर्णाली सरकारसँग समन्वय गरेर अगाडि बढ्न चाहन्छु भन्ने हो भने पनि त्यहाँ हाम्रा धेरै नीतिहरूले हामीलाई रोक्छ, चाहेर पनि गर्न सक्ने अवस्था छैन। उद्यम गर्नेहरूका पक्षमा एउटा पनि कानुन छैन, एउटा पनि नीति छैन। तपाईँको जस्तो ल 2 करोड लगानी गरेर मैले यही प्रेस व्यवसायको अलि ठुलो फराकिलो मार्केट खोजेँ भने कर्णालीमा छ, मार्केट छ, तर के छ भन्दाखेरि तपाईँको सरकारको जुन नीति छ, सरकारको नीतिले हामीलाई रोक्छ। सरकारको नीतिले यसरी बाँध्छ कि हामी चाहेर पनि गर्न सक्दैनौँ। सरकारको नीति जबसम्म परिवर्तन हुँदैन, तपाईँको अहिले पनि हेर्नुहुन्छ भने एउटा 20 लाख 30 लाखको काम गर्न काठमाडौँको ठुल्ठुलो उद्योगहरू आएर यहाँ काम गर्छ, जबकि हामी नै त्यो काम गर्न सक्षम छौँ भने कर्णालीलाई नै प्रमोट गर्ने नीति त चाहियो नि त होइन। कर्णालीकै उद्योगलाई प्राथमिकता त दिनु पर्यो नि त त्यसमा त। तर त्यो अवस्था छैन। अहिलेको सरकारको नीति भनेको केन्द्रलाई नै टार्गेट गरेर बनाइएको नीति हो र केन्द्रमै बस्नेहरूले बनाएको नीति भएको भएर अहिले पनि जति नै तह देखाइए पनि, स्थानीय प्रदेश सरकार देखाइए पनि सरकार चल्ने भनेको अहिले पनि केन्द्रबाटै चल्छ र अहिले पनि केन्द्रीकृत नै छ। उनीहरूको सोच केन्द्रीकृत छ, उनीहरूको गर्ने व्यवहार केन्द्रीकृत छ। त्यो भएर स्थानीय तहमा हामी जस्तो कर्णालीमा बसेर केही उद्यम गर्न चाहनेहरूका लागि अहिले पनि सरकारी नीति चाहिँ हाम्रो अनुकूल नभएको हुँदाखेरि कर्णालीमा धेरै उद्योगहरू आएर काम गर्न सक्ने अवस्था पनि छैन र बाहिरको ठुलो ठुलो उद्योग आएर यहाँ काम गर्न सक्ने नीति नभएको हुँदाखेरि पनि कर्णालीमा उद्योगहरू एकदम कम छन्। तपाईँको अरू प्रदेशमा हेर्नुहोस्, सुदूरपश्चिम पनि हामीभन्दा अगाडि छ यस्तो कुरामा, तर कर्णाली प्रदेशमा चाहिँ अझै केही वर्ष यसको सम्भावना कमै देख्छ। नभए त यहाँ ठुलो ठुलो लगानीकर्ताहरू पनि आएर नहेरेको होइन होइन। तपाईँका पूर्वमा साना साना खोलाहरूबाट मजाले बिजुली निकालेर बालिरहेछन् होइन, तर हाम्रो कर्णाली प्रदेशमा धेरै स्रोत साधन हुँदाखेरि पनि सरकारका नीतिकै कारण काम गर्न असहज भएको भएर ठुला लगानीकर्ताहरू पनि आएका छैनन् र हामी जस्ता यहीँ बसेर केही गरेकाले नयाँ उद्यम गर्नलाई पनि नीति सहज नभएको हुँदाखेरि आँट गर्ने, अब भोलि लगानी सेक्योर भएन भने लगानी गरेर अर्थ पनि छैन होइन। त्यो भएर हामी जस्ता लगानी गर्न चाहनेहरूका लागि पनि हामी किन यहाँ बसेछौँ, किन कर्णालीमा बसेछौँ, हामी किन राजधानी गएनौँ त्यति बेलैमा भनेर आफैलाई आफैले प्रश्न गर्ने अवस्था छ। र यो जति बोले पनि बोलेर मात्रै नहुँदो रहेछ। जबसम्म सरकारी नीति नियमले हामीलाई काम गर्न सहज बनाउँदैन तबसम्म हामीले बोलेर पनि केही नहुने भएको भएर सरकारले नै यसमा महत्त्वपूर्ण भूमिका खेल्यो भने लगानी कर्णालीमा लगानी गर्ने लगानीकर्ता र कर्णालीकै स्थानीयले लगानी गरेर पनि ठुला ठुला उद्योग चलाउन सक्ने, तपाईँको खनिजदेखि लाएर जललाई पनि हामी पैसामा कन्भर्ट गरेर बेच्न सक्छौँ। तर यो कुरामा हाम्रो कर्णाली प्रदेश सरकार र सरकारमा रहेका जुन नीति निर्माण तहमा बसेका व्यक्तिहरू छन् उनीहरूकै कारणले हामीले यहाँ केही गर्न नसकेको हो भन्ने मेरो अहिलेको बुझाइ छ।
अनि अब चाहिँ कस्तो नीति ल्याउनुपर्छ होला जस्तो लाग्छ उद्यमीहरूको लागि चाहिँ सरकारले तपाईँले?
तपाईँको सरकारले नीति ल्याउँदाखेरि एउटा सरकारले बनाउने कागज मात्र नभएर अन the spot, स्पटमा गएर काम गर्न सक्ने खालको नीति ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले पनि कति धेरै लगानीकर्ताहरू आउनुहुन्छ, सरकारसँग बसेर एउटा खालको छलफल गर्नुहुन्छ, अनि कहाँ गएर अड्किन्छ भन्दाखेरि यो गर्न यसले रोक्छ, यो गर्न हाम्रो यो नीतिले रोक्छ। तपाईँको सामान्य सामान्य कुरा पनि जस्तो केन्द्रसँगै जोडिएको होइन, केन्द्रसँगै नजोडिएसम्म, केन्द्रबाटै स्वीकृति नल्याएसम्म प्रदेशले काम गर्न सक्ने अवस्था छैन अहिले।
तपाईँको अहिलेकै कुरा गर्ने हो भने म अब यो कर्णाली प्रदेशमा आवश्यक स्थानीय तहका पाठ्यक्रमहरू प्राइभेटलाई छाप्न 1 देखि 5 कक्षासम्मलाई प्राइभेटमा छाप्न दिन्छ, त्यो केन्द्रले दिन्छ, केन्द्र काठमाडौँको साथीहरूले उत्पादन गरेर कर्णालीमा बेचिराख्नु भएको छ। त्यसको लागि हामी पनि सक्षम छौँ। तर के हुन्छ भन्दा केन्द्रले नै एउटा नीति बनाएको छ, त्यही नीतिमा बाँधिँदाखेरि हामी त्यो भित्र पर्न सक्दैनौँ। किनकि जस्तो लगानीका कुरा भए, तपाईँको स्ट्रक्चरका कुरा भए, लगायत यावत कुराले गर्दाखेरि हामी चाहिँ यसमा सहभागी हुन सक्दैनौँ र हामीसँग क्षमता भएर पनि हामीले काम गर्नबाट वञ्चित हुनुपर्छ। यो कुरालाई के प्रदेश सरकारले प्रदेशभित्रै हुने कामलाई प्रदेशले किन प्रोत्साहन गर्न सक्दैन? प्रदेशले बनाउने नीतिमा यसलाई किन हाल्न सक्दैन? किन खरिद नियमावलीदेखि लिएर जति पनि नीति नियमहरू बन्छन् केन्द्रकै मुख ताकेर बस्छ, केन्द्रकै नियमावलीलाई उसले काँटछाँट नगरिकन आफ्नो अनुकूल नबनाइकन त्यसैलाई फलो गर्छ। जबसम्म केन्द्रको नीतिमा टेकेर प्रदेशले काम गर्छ तबसम्म प्रदेशमा जति पनि स्थापित छन् र स्थापना हुने चाहना राख्छन् उनीहरूको लागि चाहिँ अहिले पनि सहज छैन।
हजुर, अनि अन्त्यमा केही बाँकी कुरा हजुरको?
अन्तमा अब यो समृद्ध नेपाल बनाउने जुन यो अभियान छ यसमा अरू कुनै पनि तरिकाबाट समृद्ध हुने आशा म देख्दिनँ। किनभने हामीले अहिलेसम्म गरेको जुन काम थियो त्यसले समृद्ध हुने भए भइसक्थ्यो होइन। जबसम्म उद्योग प्रवर्धनमा सरकारले चासो दिन्न, जबसम्म उद्योग यहाँ स्थापित उद्योगहरूलाई पनि लगानी सुरक्षित छ भन्ने कुरा महसुस गराउन सक्दैन, जतिले पनि यहाँ उद्योग गर्न चाहनुहुन्छ उहाँहरूको लगानी सुनिश्चितता सरकारले गर्दैन तबसम्म उद्योगहरू स्थापना हुँदैनन् र जबसम्म उद्योग हुँदैन तबसम्म यो हाम्रो कर्णाली प्रदेशको समृद्धि सम्भव छैन। तपाईँको अरू प्रदेशहरू किन सम्पन्न छन् त भन्दाखेरि जस्तो 1 नम्बर प्रदेश किन सम्पन्न छ, 2 नम्बर प्रदेश किन सम्पन्न छ, 3 नम्बर प्रदेश किन सम्पन्न छ भन्दाखेरि त्यहाँ ठुल्ठुला उद्योग कल कारखाना छन्, त्यहाँ धेरै मान्छेले रोजगारी पाएका छन्, धेरै विदेश जाँदैनन्। अब कर्णालीमा भनेको तपाईँको नेपालको लगभग आधा जति पनि विदेश जानुहुन्छ आधा जनसङ्ख्या मलाई लाग्छ कर्णालीको जानुहुन्छ, चाहे भारत होस्, चाहे भिजा लगाएर जाने होस्, चाहे हाम्रो बोर्डर काटेर जाने होस्। किन कर्णालीका मान्छेहरू बाहिर रोजगारमा गएका छन् भन्दाखेरि यहाँ अवसर छैन, यहाँ उद्योग धन्दा छैनन्, यहाँ रोजगारी छैन भनेपछि जाने कहाँ? नेपालमै। अब यहाँ छैन भने नेपालमै जाने कुरो भएन, उनीहरू जाने भनेको विदेशै हो। त्यो भएर कर्णाली प्रदेश सरकारले जबसम्म लगानी मैत्री वातावरण बनाउँदैन, लगानी मैत्री नीति बनाउँदैन, जबसम्म सहज नीति बनाइँदैन तबसम्म कर्णालीमा उद्योगहरू आउन नचाहेका होइनन्। धेरैजना आउनुहुन्छ, सर्वे गर्नुहुन्छ होइन, त्यसमा भविष्य देख्नुहुन्छ, तर के छ नीतिले गर्दा रोक्छ, नीतिले गर्दा रोक्छ र प्रदेश सरकारले त्यो लगानी यहाँ भित्राउनुपर्छ र हामी पनि उद्योग कल कारखानालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने खालको नीति नआउँदा नै अप्ठ्यारो भएको हो। र अब पनि कर्णाली प्रदेशले उद्योग स्थापना र यहीँ स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने तर्फ जब ध्यान दिँदैन तबसम्म हाम्रो कर्णाली प्रदेश समृद्धिको सपना पनि सायद हामीले सोचेको र चाहेको जस्तो हुँदैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। कार्यक्रम सवाल उद्यमीकोमा आफ्ना उद्यम र उद्यमका कुरा, सङ्घर्षका कुरा बताइदिनु भएकोमा हिमा उपाध्यायज्यूलाई धन्यवाद। फेसबुक लाइभमा जोडिनु भएको तपाईँ सम्पूर्णलाई धन्यवाद। हामी असोज कार्तिक महिनाको पहिलो बुधबार फेरि अर्को सवाल उद्यमीसँग सवाल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्णलाई धन्यवाद।